नमस्कार, मेरो लगानी.कमको आइपिओ एनालाइसिसमा स्वागत छ। म निशा ढकाल। पहिलो पटक सेयर जारी गर्न लागेको कम्पनीबारे स्पष्ट धारणा बनाउन सहज गर्ने उद्देश्यले तयार पारिएको यस प्रस्तुतिमा आज हामी शिखर पावर डेभलपमेन्टको आइपिओ एनालाइसिस लिएर आएका छौँ। अब शिखर पावर डेभलपमेन्टको आधारभूत अवस्था, वित्तीय अवस्था लगायत आइपिओमा आवेदन दिनु पूर्व जान्नै पर्ने कुराहरूलाई सुरु गरौँ। शिखर पावर डेभलपमेन्ट लिमिटेडले यही फागुन 17 गते आइतबारदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्दैछ। नेपाल धितोपत्र बोर्डबाट कम्पनीले आफ्नो जारी पुँजी 98 करोड रुपियाँको 32.65 प्रतिशतले हुन आउने 32 करोड रुपियाँ बराबरको 32 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि 9,80,000 किता र 2,22,000 किता साधारण सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यस्तै कम्पनीले 1,11,000 किता सेयर सामूहिक लगानी कोषहरूमा पनि बाँडफाँड गरिसकेको छ। अब भने कम्पनीले दोस्रो चरणमा 44,400 किता सेयर कम्पनीका कर्मचारीहरूका लागि छुट्याएर बाँकी रहेको 18 करोड 42 लाख 60 हजार रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरका 18,42,600 किता सेयर तपाईँ हामी जस्तै सर्वसाधारण लगानीकर्ताहरूका लागि निष्कासन गर्न लागेको हो। यो आइपिओमा कहिले र कसरी आवेदन दिने? कम्पनीले फागुन 17 गतेदेखि निष्कासन गर्न लागेको यो आइपिओमा फागुन 22 गतेसम्म आवेदन दिन सकिन्छ। सो अवधिसम्ममा माग अनुसार पर्याप्त आवेदन नपरे निष्कासन अवधि चैत 1 गतेसम्म लम्बिनेछ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियास सदस्य ब्याङ्क तथा वित्तीय संस्था वा मेरो सेयर वेबसाइट तथा मोबाइल एप मार्फत अनलाइन आवेदन दिन सक्नेछन्। यस आइपिओको बिक्री प्रबन्धक ग्लोबल आइमी क्यापिटल लिमिटेड र प्रत्याभूतिकर्तामा प्रभु क्यापिटल लिमिटेड रहेका छन्। कति कितासम्म आवेदन दिँदा उपयुक्त होला त? यो आइपिओमा न्यूनतम 10 किता र अधिकतममा 10,000 कितासम्मका लागि आवेदन दिन सकिन्छ। मागभन्दा बढी आवेदन परेमा आइपिओ गोला प्रथा प्रणाली मार्फत बाँडफाँड हुनेछ। यसअनुसार 1,84,260 जना आवेदकले 10 किताका दरले कम्पनीको सेयर प्राप्त गर्न सक्नेछन्। यसरी बाँडफाँड गर्दा कुनै किता शेष रहँदैन। त्यसैले 10 किताका लागि मात्रै आवेदन दिनु उपयुक्त हुने देखिन्छ। अब यस आइपिओका लागि गराएको क्रेडिट रेटिङमा कम्पनीले कुन ग्रेड पाएको छ भन्ने विषयमा जानौँ। साधारण सेयर निष्कासनका लागि कम्पनीको इस्युआर रेटिङ गराउनु पर्ने भएकाले इक्रा नेपाल काठमाडौँबाट रेटिङ गराएको छ। इक्राले कम्पनीलाई इक्रा एनपी इस्युआर रेटिङ BB+ प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। यो रेटिङ 2082 साल मङ्सिर 25 गते प्रदान गरिएको हो र यसको वैधता 2083 साल मङ्सिर 24 गते रहनेछ। अब आइपिओ निष्कासन गर्न लागेको शिखर पावर डेभलपमेन्ट कम्पनी कस्तो कम्पनी हो भनेर बुझौँ। शिखर पावर डेभलपमेन्ट कम्पनी 2071 साल भदौ 26 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भई 2079 साल असार 8 गतेदेखि पब्लिक लिमिटेड कम्पनीको रूपमा परिणत भई कारोबार गर्दै आइरहेको कम्पनी हो। कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 10 खरीबोटमा रहेको छ भने कम्पनीको जलविद्युत उत्पादन केन्द्र पावर हाउस बागलुङ जिल्लाको बडीगाउँ गाउँपालिका वडा नम्बर 7 मा रहेको छ। आवश्यकता अनुसार स्वीकृति लिई अन्य स्थानमा पनि रजिस्ट्रार कार्यालय सार्न वा शाखा खोल्न सकिन्छ। यस कम्पनीले बागलुङ जिल्लाको 4.96 मेगावाट क्षमताको भीमखोला साना जलविद्युत आयोजना उत्पादन तथा सञ्चालन गर्न विद्युत उत्पादनको अनुमति पत्र प्राप्त गरेको हो। सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 29.08 वर्ष बाँकी रहेको छ। आयोजनाको कुल लागत 1 अर्ब 19 करोड 94 लाख 35 हजार 839 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 24 करोड 18 लाख 21 हजार 741 रुपियाँ 70 पैसा रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 8.92 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 13.64 वर्ष रहेको छ। अब आइपिओ जारी गर्नुका उद्देश्यहरूको बारेमा जानौँ। कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीमा भएको व्यवस्था अनुसार कम्पनीको आफ्नो जारी पुँजीको 20% सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्न लागि हो। निष्कासनबाट प्राप्त रकम कम्पनीले आफ्नो स्थायी चालु कर्जा भुक्तानीका लागि प्रयोग गर्ने मुख्य उद्देश्य राखेको छ। आइपिओबाट प्राप्त रकम कम्पनीले कहाँ कहाँ प्रयोग गर्छ त? आइपिओ निष्कासनबाट प्राप्त हुने कुल 32 करोड रुपियाँ मध्ये 8 करोड रुपियाँ निर्माण सम्पन्न भई व्यवसायको उत्पादन सुरु गरेको भीमखोला साना जलविद्युत आयोजना 4.96 को कर्जा भुक्तानी गर्न तथा कम्पनीको नाउँमा नेपाल सरकार विद्युत विकास विभागबाट उत्पादन अनुमति प्राप्त गरेको लोअर भीमखोला क्यास्केड जलविद्युत आयोजना 6.05 मेगावाटको निर्माण कार्यमा 24 करोड रुपियाँ लगानी गर्नेछ। अब कम्पनीको वित्तीय अवस्था कस्तो छ भनेर बुझौँ। गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको सञ्चित मुनाफा 1 करोड 88 लाख 50 हजार रुपियाँ रहेको छ।
सो अवधिसम्ममा कम्पनीको प्रति सेयर नेटवर्थ 102 रुपियाँ 86 पैसा रहेको छ भने प्रति सेयर आम्दानी 3 रुपियाँ 69 पैसा ऋणात्मक रहेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीले 5 करोड 68 लाख 35 हजार रुपियाँ कमाउने प्रक्षेपण गरेको छ। सो अवधिसम्ममा कम्पनीको प्रति सेयर आम्दानी 4 रुपियाँ 90 पैसा र प्रति सेयर नेटवर्थ 105 रुपियाँ 80 पैसा पुग्ने प्रक्षेपण गरिएको छ। अब जानौँ यस कम्पनीको सञ्चालक समितिको संरचनाको बारेमा। कम्पनीको नियमावलीको नियम 27 मा भएको व्यवस्था अनुसार 7 जना सञ्चालकहरू रहेको सञ्चालक समिति रहने व्यवस्था छ। हाल कम्पनीमा 5 जना सञ्चालकहरू छन्। कम्पनीको सञ्चालक समितिको अध्यक्षमा नारायण प्रसाद उपाध्याय, प्रबन्ध निर्देशनमा हेमराज आचार्य, त्यसैगरी सञ्चालकमा सरोज प्रसाद दाहाल, नम्रता केसी र अभय सिंह पाण्डे रहेका छन्। कम्पनीको भावी योजना तथा रणनीति भनेको नेपालको जलविद्युत विकासमा कम्पनीलाई एक अग्रणी रूपमा स्थापना गर्ने रहेको छ। त्यसैगरी कम्पनीले आर्जन गरी सञ्चित गरेको नाफा तथा थप पुँजी जुटाई उपयुक्त आयोजना निर्माण तथा अन्य कम्पनीको सेयरमा लगानी गर्ने र नयाँ जलविद्युत आयोजनाहरूको सम्भाव्यता अध्ययन गरी विद्युत उत्पादन गर्ने सम्बन्धमा इन्जिनियरिङ सेवा उपलब्ध गराउने योजना पनि कम्पनीले राखेको छ। हस् त, आजको लागि शिखर पावर डेभलपमेन्टको आइपिओ एनालाइसिस यति नै। यस्तै सामग्रीहरू लिएर फेरि उपस्थित हुने नै छु। आजको यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? मेरो लगानीको युट्युब च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला भन्दै म निशा ढकाल बिदा हुन्छु। नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.